गर्दाखेरि चाहिँ एक महिना अगाडि प्रभुले मलाई दिनुभएको दर्शन छ, देखाउनु भएको कुरा, अनि यो चाहिँ देखाउनुपर्छ, भन्नुपर्छ भन्ने कुरा चाहिँ प्रकाश भएको। अनि त्यो दर्शन चाहिँ सुतेर पाएको होइन, बाइबल अध्ययन गर्दै गर्दाखेरि पाएको दर्शन हो। अनि त्यो चाहिँ अक्टोबर 29 तारिक पाएको दर्शन हो। अनि यो कुराहरूलाई म तपाईँको समक्ष राख्नेछु, देखाउन चाहनेछु। अनि त्यो वचन, आजको वचनको शीर्षक चाहिँ यो हो, हामी चाहिँ के हो, के रहेछ डकर्मी भनेको? बाइबल पढ्नु भएको छ नि है, बाइबलमा उल्लेखित छ त्यो डकर्मी भन्ने शब्द। के रहेछ डकर्मी भनेको? मिस्त्रीहरू, ढुङ्गा राजमिस्त्रीलाई डकर्मी भनिन्छ, सिकर्मी चाहिँ काठको मिस्त्रीलाई भनिन्छ। अनि शारीरिक क्षेत्रमा हेऱ्यौँ भने मिस्त्री चाहिँ यहाँ 3-4 जना छौँ, शारीरिक जीवनको मिस्त्री चाहिँ। तर यो चाहिँ हामी स्वर्गीय घर बनाउने मिस्त्री चाहिँ सबै नै मिस्त्री रहेछ क्या हो। हामी प्रत्येक नै मिस्त्री रहेछ, डकर्मीहरू रहेछ। परमेश्वरको हाम्रो आफ्नो आफ्नो घर बनाउने मिस्त्री रहेछ क्या हो। हामी चाहिँ अब मिस्त्री भन्नु, म मिस्त्री, हामी चाहिँ सबैजना मिस्त्री हौँ भन्नु सक्थेँ, तर म बाइबलको शब्द लगाएको हो, यो डकर्मी लेखेको छ बाइबलमा चाहिँ। अनि डकर्मी चाहिँ सही शब्द होला, मिस्त्री चाहिँ पछि बनाएको कुरा होला। मिस्त्रीले मेसन पनि भनिन्छ, मिस्त्री पनि भनिन्छ, डकर्मी पनि भनिन्छ। अनि मैले बाइबलकै शब्द लगाएको हो। तर अब अलिक रिस उठ्ने कुराहरू सुन्दै जाउँला, तर यो कुरालाई चाहिँ हाम्रो जीवनमा लागु चाहिँ गर्नुपर्छ, मान्नु चाहिँ पर्छ। सुन्दाखेरि रिस चाहिँ उठ्छ, अनि भएको कुराहरू भन्दाखेरि रिस उठ्छ कतिवटा कुराहरू होइन, तर तपाईँहरूले सहेर बसिदिनुहोस् अनि घरमा गएर प्रार्थना गर्नुहोस्। अनि यो त सही कुरा हो, यो मैले गर्नुपर्छ भन्ने कुरालाई तपाईँले एक्सेप्ट गरेर हामी सबैजनाले, सबैमा यो कुरा कमजोरीहरू हुन्छ, अनि यो कुराहरू हामीले एक्सेप्ट गर्नुपर्छ। पहिला कुरा चाहिँ आफूभन्दा ठुलो व्यक्तिहरूलाई नि आदर गर्नुपर्छ भन्ने कुरा नि। पहिलो कुरा चाहिँ आफूभन्दा ठुलोहरूलाई चाहिँ आदर गर्नु सक्नुपर्छ भन्नु एउटा कुरा म तपाईँहरूलाई लेखेको भनेको छु, यहाँ तपाईँहरूलाई जनाउन चाहन्छु। विशेष गरी अब आफ्नो लागि त आफै सबैभन्दा ठुलै हो, तर अब उदाहरणमा ल्याउनु पर्दाखेरि चाहिँ जस्तो कि हाम्रो पास्टरनी आमा अनि पास्टर बाउ, उहाँहरू चाहिँ परमेश्वरको अभिषेक जनहरू हो, उहाँहरू चाहिँ पुजारीहरू हो, अनि उहाँहरूलाई आदर गर्नु सक्नुपर्छ। अनि अब मैले अनुभव गरेको कुराहरू अब अलिकति चाहिँ एक्स्ट्रा स्थान दिनुपर्छ भन्नु चाहेको। अनि सेवा हुँदाखेरि उहाँहरूको स्थान अलिकति भिन्नै राखिदिनुपर्छ। अनि खानपिन गर्दाखेरि बदलमा पानी साथी राखेको हुन्छ, मेरोमा पनि राखेको थिएँ अस्ति, मैले अरूलाई भनेको होइन, मेरोमा पनि त्यो पेप्सीको बदलमा पानी, अनि उहाँहरूलाई त्यो पेप्सी बदलमा पानी होइन, कपमा एक्स्ट्रा अलिकति के आदर भन्ने कुरा देखियोस् भन्न चाहेको मैले चाहिँ। अब गुरुजनहरूलाई, उहाँहरू चाहिँ पुजारी हो, हाम्रो पुजारीहरू हो, हामी बिमारी हुँदाखेरि प्रार्थना गर्नेहरू हो, अनि हामीलाई हरेक कुरामा प्रार्थना गरिदिने पुजारीहरू हो। त्यसैले आफूभन्दा ठुलो उहाँहरू चाहिँ परमेश्वरको जनहरू हो, उहाँ चाहिँ प्रभुले अभिषेक गरेको जनहरू हो, हामी चाहिँ तलको मान्छेहरू हो। त्यो कुरालाई अलिकति छुट्याएर हामीले यो कुराहरू सिक्नुपर्छ। कटेज घरमा जहाँ स्थान बनाइदिएको हुन्छ, दुईटा अलिक स्पेसल जग्गा बनाइदिएको हुन्छ, त्यहाँ गएर थ्याच्चै बसिदिनु हुँदैन, त्यो जग्गा खाली राखिदिनुपर्छ। जबसम्म ढिलो आए भए पनि त्यो जग्गा चाहिँ खाली राखिदिनुपर्छ, अनि प्रभुको जन आएर त्यहाँ बस्छ भन्नु चाहेको, सरोवरमा मुछिदिनु हुँदैन भन्नु चाहेको। यो कुरालाई हामीले सिक्नुपर्छ। हामी विश्वासीहरूले चर्चबाट केही लाभ पाउने अपेक्षा चाहिँ राख्नु हुँदैन भन्न चाहेको। चर्चबाट बिमारी हुँदाखेरि चर्चले पैसा दिन्छ, मलाई घटी कमी हुँदाखेरि चर्चले पैसा दिन्छ, म चर्चलाई माग्छु, चर्चमा पैसा छ, मैले 10 अंश दिएको छु, भेटी दिएको छु, चर्च किन गएको, त्यो पैसा पाउँछु भनेर गएको। मान्छेको इच्छा क्या सोच त्यस्तो हुन्छ। योहरू निकालेर फ्याँक्नुपर्छ हामीले। यस्तो इच्छाहरू, बिमारी हुँदाखेरि चर्चको आशामाथि बस्ने, हस्पिटलमा लडेर बस्दाखेरि चर्चको आशा राख्ने, अनि बिजनेस थाल्दाखेरि पैसा नपुग्दा चर्चमा डाइरेक्ट नजर गाड्ने, अनि यस्तो खालको इच्छा आशाहरू चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन। जहाँसम्म मैले सोच्दै गर्दाखेरि। अनि यो कुरा गर्छ नि मण्डलीले, कति सक्छ त्यति गर्छ। जहाँ अगुवाई हुन्छ, जहाँनिर परिरहेको छ त्यो हेरेर त बस्दैन नि, गर्नु सक्नेसम्म गर्छ, तर त्यो आशा राख्नु हुँदैन। त्यो आशा राख्यो भने आफै ब्याकस्लाइड हुँदो रहेछ क्या। घटेको छ, हाम्रो मण्डलीमा पनि घटेको छ, धेरै जग्गा घटेको छ, यस्तो घटनाहरू थुप्रो छ। अपेक्षा राख्छ, मण्डलीले जानेर पैसा दिएको हुँदैन, यस्तो दुःख भन्दा पनि मलाई चर्चले सघाएन, पैसा सघाउँछु कि भनेर आउनु भएको त होइन होला नि त, होइन? हामी त उद्धार पाउँछ कि भनेर आएको हो नि त। यो कुराहरू यसरी पोजिटिभली लिनु सक्नुपर्छ। यस्तो कुराहरू हामीले साँच्चै राख्यौँ भने आफै ब्याकस्लाइड हुन्छ। चर्चले तपाईँ परिरहेको बेला कति खाँचो परिरहेको हुन्छ, त्यस बेला चर्चले हात अगाडि सार्दैन भनेदेखि हाउडे चर्च हुँदैन, म त्यहाँ त केही हुँदैन, त्यहाँ त म जान्नै जान्न। को कसलाई नोक्सान हुन्छ? तपाईँलाई नोक्सान हुन्छ, मलाई नोक्सान हुन्छ। यो कुराहरू हामीले राख्नु हुँदैन, किनभने हामी पूजा गर्नु जान्छौँ, यहाँ पूजा गर्नु आएको, हामीले प्रभुलाई पुज्नु आएको हामी, अनि यहाँको पुजारीहरू हुनुहुन्छ, उहाँहरूलाई अब दुख बिमार हुँदा प्रार्थना गर्नु त आउँछ नि। हामी मर्दाखेरि पास्टरले मण्डली उठाएर लास उठाउनु त आउँछ नि त। मैले अघि भन्दै थिएँ होइन, त्यो कति जग्गा त हुँदैन नि त, त्यहाँ केही पाउँछ भने भेटी लगेको हुन्छ, त्योहरूले पनि, त्यो पूजा गर्नेले पनि लगेको हुन्छ, भेटी प्रसाद लगेको हुन्छ, चढाएको हुन्छ, हप्तै पछि गएर भेटी चढाएको हुन्छ उसले। त्यो मन्दिरमा चर्चले त्यो गर्छ नि त, जहाँसम्म सक्छ त्यो गर्छ। यो पाराले बुझ्नुपर्छ। अब अर्को कुरा, 2016देखि सायद होला यहाँनिर युथहरूले एउटा स्थान बनाएको छ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। के स्थान बनाएको छ भनेदेखि चाहिँ नि, पहिला पहिला कट्टे सेवातिर नि युथहरू मात्रै केटाकेटी मात्रै आउँदा खल्लो लाग्थ्यो क्या, त्यो घरहरूलाई नि खल्लो लाग्थ्यो, ए आप्पाहरू छँदै फुच्चा फुच्ची मात्रै इग्नोर गर्थ्यो क्या, मजा आउँदैन थियो क्या। बाउ आमाको टाउको खोज्थ्यो क्या त्यो घरले, बुढा बुढीहरूलाई खोज्थ्यो क्या, तर हुँदैन थियो। 16देखि सायद आजसम्ममा 9 वर्ष सायद युथहरूले खट्यो। अहिले उल्टा भएको छ। के भएको छ भन्नुहोस् त? जुन चाहिँ घरमा सेवा हुन्छ नि, युथ छैन, युथको टाउको गन्ती हुन्छ, बाउहरूलाई वास्ता हुँदैन। त्यो जग्गा चाहिँ युथहरूले बनाएको छ। युथहरूले आदत बनाइदियो क्या बाउ आमालाई, त्यो घरलाई त्यो आदत बनाइदियो। युथहरू हिँडेर हिँडेर अहिले युथहरूलाई गन्ती हुन्छ, बाउहरूलाई वास्ता हुँदैन। ठुलो मान्छेको चाह राख्दैन। अहिले मण्डलीले आदत बनाएको छ युथहरूले क्या हो। यो कडा मेहनत हो युथहरूको। मलाई जहाँसम्म थाहा छ 16, 17, 18तिर युथहरू मात्रै कति सेवामा ठ्याङ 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 हिँड्दाखेरि त्यो घरले इग्नोर गर्थ्यो क्या युथहरूलाई। ए यो फुच्चा फुच्ची मात्रै हिँड्छ हौ, यहाँ त मण्डलीमा पनि बाउहरू कोही पनि हिँड्दैन, त्यो खालको सोच थियो। तर परमेश्वरलाई धन्यवाद होस्, आज त्यो युथहरू बिना सेवा हुँदैन। आमेन। परमेश्वरले युथहरूलाई चलाएको छ, सेवाकाई गरिरहेको छ, अनि त्यो जग्गा ओगटेको छ। त्यो जग्गा ओगट्नु सजिलो छैन, धेरै मेहनत गरेको छ। अनि अहिले एउटा युथ आएन भने, एउटा गिटार बजाउने आएन भने सेवा खल्लो हुन्छ। मैले अनुभव गरेँ पोहोर परार बहु सेवा गर्दाखेरि ताली बजाएर सेवा गर्नु बहुतै गाह्रो पर्दो रहेछ क्या। अनि युथहरूको भ्यालु चाहिँ मैले त्यस बेला थाहा गर्दै थिएँ क्या। 9 वर्षको अवधिमा बनाए त्यो स्थानहरू, परमेश्वरलाई धन्यवाद होस्। अनि युथहरू यसरी नै बढ्दै जानुपर्छ।
युदालाई परमेश्वरले चलाएको छ, आशिष दिएको छ। अब अर्को, अब म शीर्षकमा पुगेँ ल। अक्टोबर 29 तारिक जब म बाइबल अध्ययन गर्दै थिएँ अनि बाइबल पढिरहेको थिएँ, पढ्दा पढ्दै म त फेरि अध्याय पुरा गरेर मात्रै बिसाउँछु नि त, मान्छे आयो भने पनि एकछिन बस्दै गर्नुहोस् है भन्छु, अनि त्यो अध्याय पुरा गरेर मात्रै, नभए बिर्सिन्छ क्या बिचमा पद पढ्दै पढ्दै गर्दाखेरि। अन्त त्यो अध्याय पुरा गर्छु अनि त्यहाँ कोरिसक्छु अनि मात्रै अरूसँग बात मार्छु। अनि यस्तो पाराले बाइबल रिड गर्छु म। बाइबल पढ्दै थिएँ अनि 29 तारिक दिउँसो अन्त मलाई प्रभुले प्रकाश दिनुभयो क्या, दर्शन दिनुभयो। अनि त्यो दर्शन चाहिँ के हो भनेदेखि चाहिँ नि मलाई त्यो स्वर्गको कुरा देखाउनु भयो। पुरा मैदान, तर स्वर्गदेखि माथि पनि अन्तर रहेछ अरे। तर यस्तो भन्ने मलाई प्रकाशमा आवाज आयो, के आयो भनेदेखि चाहिँ पिताको घर चाहिँ स्वर्गीय डल्लालाई कहलिँदो रहेछ, भन्दो रहेछ। जुन चाहिँ सिंहासन चाहिँ उहाँ आराम गर्ने जग्गा, बस्ने जग्गालाई चाहिँ सिंहासन भन्दो रहेछ अरे। अनि डल्लै स्वर्गलाई चाहिँ घर भनिँदो रहेछ अरे। अनि त्यो एरिया डल्लै चाहिँ स्वर्ग डल्लै चाहिँ पिताको घर अरे। अनि त्यहाँदेखि मैले पिताको घर भनेपछि म यूहन्ना 14 अध्यायमा आइपुगेँ। अनि यूहन्ना 14 अध्यायको 2 पदमा मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छ भन्ने कुरा प्रकाश भयो। अनि त्यो दृष्टि मलाई देखाउनु भयो। अनि त्यहाँनिर मैले के देख्दै थिएँ भनेदेखि चाहिँ नि गार्डन भएको एरिया आफ्नो आफ्नो भएको, तर अधुरो घर देखायो मलाई। सबै घडेरी मात्रै, घर कसैको फिनिसिङ भएको थिएन, घर कुनै फिनिसिङ भएको थिएन, नक्सा कोरिएको थियो। अनि खालि घरको नक्सा अनि गार्डनहरू चाहिँ रेडी नै थियो, गार्डन सबै गार्डनहरू चाहिँ रेडी नै, तर घर जति छ सबै अधुरो देखाउनु भयो मलाई। त्यो नक्सा मात्रै देखेँ क्या, घरहरू, घरको डिजाइनहरू मात्रै देखाउनु भयो मलाई। अनि त्यहाँदेखि मलाई प्रकाश भयो कि हामीले चाहिँ अब घर बनाउनु पर्ने रहेछ अनि घर चाहिँ पुरा गर्नुपर्ने रहेछ। ती घरहरू चाहिँ हाम्रो घरहरू हो, हाम्रो घर नक्साहरू हो। हामी गएर हामीले यहाँनिर पुरा गर्नुपर्ने, त्यो मेहनत गरेर त्यो घरहरू बनाउने कुराहरू मलाई प्रकाश दिनुभयो मलाई। अनि त्यो कुरा मैले त्यस बेलै नोट गरेँ। अनि त्यहाँदेखि त्यो विषयमा चाहिँ म तपाईँलाई आज भन्न चाहेको, हामी सेवाकै गर्दैछौँ, दिन रात हिँड्दैछौँ, सेवाकै गरिरहेको छ, तर पनि घर चाहिँ कम्प्लिट छैन, हामीले काम गर्नु बहुत बाँकी रहेछ। यो कुरा मैले बुझेँ। यो कुरा बुझ्दै मैले अध्ययन गर्दै थिएँ। अनि हामीले चाहिँ अब यतिमा काफी रहेन सक्यौ। जति सन्डे हामी चर्च जान्छौँ, सेवाकै जान्छौँ, गीत गाउँछौँ, अहिलेसम्म गर्दैछौँ, यतिले काफी छैन रहेछ क्या, यतिले घर बनिँदैन रहेछ क्या। हाम्रो घरहरू चाहिँ बनाउनु बाँकी नै रहेछ क्या, घर कम्प्लिट हुनु बाँकी नै छ। कुनै घर पनि देखिनँ मैले त्यो कम्प्लिट घर, सबै अधुरो घर मात्रै देखेँ मैले, इन्कम्प्लिट घर भएको मात्रै मैले देखेँ। अनि त्यो घरहरू पक्का बनाउनु, पुरा गर्नु आवश्यक रहेछ अहिलेको घडीहरूमा। पास्टरले अघि भन्दै हुनुहुन्थ्यो हाम्रो चर्चमा कामहरू भएको छैन, काम भएको छैन, तर यतिले हामीले जो जति छौँ नि, तर हाम्रो घरहरू चाहिँ हामीले आफूलाई चाहिँ बनाउनु पर्ने समयहरू रहेछ क्या। अहिले हाम्रो जीवनलाई बनाउनु पर्ने कुराहरू छ यहाँनिर। जति हाम्रो जीवनलाई बनाउँछौँ नि त्यति नै त्यो घर कम्प्लिट हुँदै जाँदो रहेछ क्या। जति यहाँ मेहनत गर्छौँ, जति नै हामी दुःख गर्छौँ यहाँ प्रभुको निम्ति भनेर, त्यति नै त्यो घरहरू बढ्दै बढ्दै कम्प्लिट हुन जाँदो रहेछ। अनि पहिलो कोरिन्थी 7:23 भनेको छ, मानिसहरूको दास नबन भनेर। हामी चाहिँ यहाँ पैसा कमाउनको लागि, रुपियाँ कमाउनको लागि, यहाँ जय जयकार पाउनको लागि रात दिन काममा घोटिँदो रहेछौँ क्या हामी। परमेश्वरलाई समय दिँदैन रहेछौँ क्या। मानिसहरूको दास नबन्नु भनेर भन्दछ। अनि संसारको अभिलाषाको लागि हामी नघोट्यौँ, प्रभुलाई समय निकालौँ, प्रभुलाई समय दिउँ, प्रभुको निम्ति जिउँ, प्रभुको निम्ति के भन्नु, हाम्रो निम्ति चाहिँ प्रभुलाई जीवन समर्पण गरौँ, काम गरौँ। अनि जति हामी काम गर्छौँ नि त्यो घरहरू चाहिँ नि बढ्दै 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 जाँदो रहेछ। जब हामी पक्का माथि जाने लायक बन्छौँ नि त्यस बेला घर कम्प्लिट हुँदो रहेछ। अनि पहिलो कोरिन्थी 6:20 भन्छ, तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर भनेर भन्छ। अनि हाम्रो शरीर हुँदै, हाम्रो यहाँ शरीर चल्दै बलतागत हुँदैखेरि क्या हो, त्यो घरहरू बनाइसक्नुपर्ने रहेछ, त्यो घरहरू कम्प्लिट गर्नुपर्ने रहेछ। अनि त्यो घर कम्प्लिट गर्नु लागि हामीले मेहनत गर्नुपर्ने रहेछ। हामी केवल सन्डे चर्च गएर कलेज मिटिङ गएर मात्रै काफी छैन रहेछ क्या, अझै धेरै कामहरू गर्नु रहेछ। हामीले कतिवटा कुराहरू हाम्रो जीवनमा त्याग गर्नु रहेछ अनि हाम्रो जीवनलाई पूर्ण रूपले परिवर्तन गराउनु रहेछ। अनि असल कुराहरू गरेर जुन परमेश्वरले भन्नुभएको अराउनु भएको कामहरू गर्नु पर्दो रहेछ डरसहित, अनि त्यो घरहरू पुरा हुँदो रहेछ। मलाई दुःख लागेर आयो त्यो घरहरू कम्प्लिट नभएको देख्दाखेरि, कुनै घर कम्प्लिट नभएको देख्दाखेरि, यत्रो दुःख गरेको खै के फाइदा भयो भन्ने खालको मैले अनुभव गर्दै थिएँ क्या त्यस बेला। अनि अझै हामीले कडा मेहनत गर्नु बाँकी रहेछ, किनभने स्वर्गीय जानु सजिलो छैन। हामीले धेरै त्यागहरू गर्नुपर्छ, हामीले जीवनलाई समर्पण गर्न सक्नुपर्छ। अनि तपाईँलाई भन्न चाहन्छु, आज हामी यत्तिकै होइन, जस्तो छौँ त्यस्तोमा नरहौँ, अझै हाम्रो जीवनलाई चेन्ज गरौँ अनि असल हौँ। किनभने अस्तिको हप्ता हाम्रो पास्टरनी आमाले मत्ती 24:32-42 पदबाट उहाँले पनि त्यही सजेसन दिँदै हुनुहुन्थ्यो। बाटो तयार पार्ने कुराहरू, बाँकीहरू तिरिराख्नुपर्ने, त्यो बाटो छेक्ने कुराहरू हटाउने कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो क्या अस्तिको हप्ता। म त यो वचन त 29 तारिकै प्रकाश भएको हो, त्यसले गर्दाखेरि मेरो वचन पो बोली पठाइदियो पास्टर आमाले भनेर म त अब के पो फेर्नुपर्ने हो मेरो वचन भनेर म सोचेमा परिरहेको थिएँ त्यहाँनिर। उहाँले त्यही विषय हो, खासै एउटै हो यो कुराहरू। उहाँले पनि त्यही बाटोहरू तयार पार्नुपर्ने, माथि जाँदाखेरि छेकिने कुराहरूलाई हटाउने कुराहरू, बाँकीहरूले बाटो छेकिँदो रहेछ क्या, अर्काको बाँकी खाएर बाटो तार्दै हिँड्छ नि हामी तर्काउँदै। अब यता बाँकी खाएको छ भने त्यो मान्छे तलबाट हिँड्नु थाल्छ, तल बाँकी खाएको छ भने यताबाट हिँड्नु थाल्छ, त्यो बाँकी खाएको साउ उपरदेखि मुन्टो मरेर यता भुलिनु थाल्छ। मान्छेको नाटक कस्तो हुन्छ हुन्छ, नाटक साह्रै जानेको मान्छेले त्यस्तो नाटक त खै कसैले सिकाउनु पर्दैन नाटक गर्नुको लागि। तर त्यो बाटो त मैले पनि फेरेको है, फेरि एक समयमा त फेरि बाटो चाहिँ फेरेकै हो मैले पनि, साँच्ची भनिदिएको, त्यो मेरो जीवनको अनुभव हो। अनि यस्तो कुराहरूबाट क्लियर हुनु भनेर पास्टर आमाले भन्दै हुनुहुन्थ्यो। अनि आजको शीर्षक, मेरो आजको वचनमा यही कुराहरू छ, तपाईँको आफ्नो जीवन बनाउँदै अगाडि बढ्नुहोस्, तपाईँ तयारमा हुनुहोस्, होसियारीसँग बस्नुहोस्। अस्ति पास्टर आमाले यही कुराहरू भन्दै हुनुहुन्थ्यो। जागा रहनुपर्ने, तयार हुनुपर्ने, होसियार हुनुपर्ने, त्यो बाटोहरूमा जुन जुन कुराहरूले तकारो लाग्छ नि त्यो कुराहरूलाई हटाउने कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। म आज पनि तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो बाटोहरू तयार बनाउँ अनि त्यो जाने त्यो घरहरू तयार बनाउँ। हामी जाँदादेखि जहाँ मलाई प्रकाश भएको कुराले त त्यो घर पक्का भने उँभो जाने हो, पक्का भएन भने बस्ने ठाउँै हुँदैन, कहाँ जाने हो, उरुवालाई लाग्ने हो। अनि त्यसले गर्दाखेरि तपाईँलाई आजको वचनमा यही कुरो भन्दै तयार पारौँ, ती घरहरूलाई पुरा गरौँ भन्नु म चाहन्छु। होसियार हौँ, हामी चेन्जेस हौँ, परिवर्तन हौँ, त्यागमा जिउँ भन्दै आजको वचनलाई म यतिमै राख्न चाहन्छु।